आज मैले तपाईँहरूको माझमा के लिएर आएको छु भने चाहिँ benefit of fearing the Lord भनेर है, प्रभुको भय मान्नुको फाइदाहरू है। भय भनेको के अरे? डर। प्रियजनहरू, भय हिजो मैले वचनमा सुनिरहेको थिएँ शब्द, अनि भय भनेको चाहिँ डर हो है प्रियजनहरू। भय भनेको के होला? हामी नेपाली कतिवटा शब्दहरू बुझ्दैनौँ नि त, अब झन् साह्रो आउने नानी जेनेरेसनहरूले त बुझ्दैन, किनभनेदेखि यो भय भनेको चाहिँ डर हो है, आफ्नो डर त्रास आफू भएर जिउनु। र benefits of fearing the Lord भनेर मैले शीर्षक लिएर आएको छु। प्रभुको भय मान्नुका फाइदाहरू चाहिँ के के हो त? आज बेनिफिट भनेको फाइदाहरू हो। र आज तपाईँ अनि हामी जब प्रभुको भय मान्छौँ, तपाईँ अनि हाम्रो जीवनमा चाहिँ के फाइदाहरू मिल्छ प्रभुबाट, यो वचनलाई हामी आज हेर्नेछौँ। र तपाईँहरूले बाइबल निकाल्नु भयो होला। मैले सबैभन्दा पहिला के भनेको थिएँ? हितोपदेश 10:27 भनेको थिएँ। र आज प्रभुको भय मान्नुको सबैभन्दा पहिला चाहिँ फाइदा चाहिँ के हो भन्दाखेरि प्रियजनहरू, तपाईँको आयु लामो हुन्छ। आमेन। तपाईँ अनि हामी विश्वासीको आयु लामो हुन्छ।
आमेन।
यदि प्रभुको वचनलाई तपाईँ अनि हामीले प्रभुमा हामीले डर मानेर हामी जिउँछौँ भनेदेखि, प्रभुको भय मानेर तपाईँ अनि हामी जिउँछौँ भनेदेखि प्रभुले तपाईँ अनि हाम्रो आयुलाई लामो बनाइदिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। के गर्नुहुन्छ अरे? तपाईँ अनि हाम्रो आयुलाई लामो बनाइदिनुहुन्छ। टुङ्गेको आयुलाई पनि प्रभुले थपिदिनुहुन्छ। म 75 वर्ष पुग्न लागेँ, अब त जाने बेला भयो भनेर हामीले त्यस्तो सोच्दैछौँ भने पनि, तर प्रभुको भय मानेर प्रभुको वचनमा तपाईँ रहनु भएको छ भने चाहिँ प्रभुले तपाईँको आयु थपिदिनुहुन्छ।
आमेन।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। र त्यसले गर्दाखेरि सबैभन्दा पहिला प्रभुको भय मान्नुको फाइदा चाहिँ के रहेछ भन्दाखेरि तपाईँ अनि हाम्रो आयु प्रभुले लामो बनाइदिनुहुन्छ। आमेन। बढाइदिनुहुन्छ भन्नुको अर्थ थपिदिनुहुन्छ तपाईँको आयुलाई। आयु भनेको तपाईँले हामीलाई थाहा छ नि त, लाइफ स्पेन भन्छ होइन इङ्ग्लिसबाट। त्यो लाइफ स्पेनलाई चाहिँ प्रभुले चाहिँ बढाइदिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयोस्। त्यसले गर्दाखेरि हितोपदेश 10:27 भन्छ, प्रभुको डरले जीवनको आयु थपिन्छ। यहाँ यसो भन्नु भएन, तर दुष्टको आयु घटाइन्छ भनेर यहाँ यसरी भन्नुभएको छ। हितोपदेश 10:27 भन्छ, परम प्रभुको डरले जीवनको आयु थपिन्छ। परम प्रभुको डर भनेको के हो? हामी डर भनेको आमा बाउसँग डर राखेको जस्तो होइन। यो के भन्छ, संसारको देशको त्यो हाकिमहरूको राजाहरूको डर मानेको जस्तो होइन प्रियजनहरू। आर्मी पुलिसको शासनदेखि त्यसको डर मानेको जस्तो होइन। यो डर भनेको चाहिँ के भनेदेखि परमेश्वरको वचनमा रहेर जिउनु भनेको। आमेन।
आमेन।
परमेश्वरको वचनमा रहेर परमेश्वरको वचन आधारित तपाईँले हामी आफ्नो जीवन चाहिँ निर्माण गर्नु, के भन्छ, निर्माण गरेर परमेश्वरमा अगाडि बढाउनु भन्छ। त्यसलाई चाहिँ एउटा डर भया भनेर भनिएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा होस्। र परमप्रभुको डरले जीवनको आयु थपिन्छ। प्रियजनहरू, आज के हुने रहेछ? परमप्रभुमा हामीले भय मानेर जियो भने चाहिँ तपाईँ अनि हाम्रो आयु चाहिँ परमप्रभुले थपिदिनु हुने रहेछ। हेर्नुहोस् है प्रियजनहरू, कति राम्रो वचन छ। यो वचनले तपाईँ अनि हामीलाई जीवन दिन्छ। आमेन। तर दुष्टको आयु घटाइन्छ भनेको जसले विश्वास गर्नुभएको छैन, जसले प्रभुलाई चिन्नु भएको छैन र प्रभुको एगेन्स्टमा जो छ त्यस्ता मानिसहरूको चाहिँ आयु घटाइन्छ भनेर यहाँनिर लेखिएको छ। दुईमा प्रियजनहरू, सबैभन्दा पहिला मैले तपाईँलाई के भने, प्रभुको डर भय मान्नाले चाहिँ हाम्रो आयु प्रभुले लामो बनाइदिनुहुन्छ, थपिदिनुहुन्छ। दुईमा प्रभुले तपाईँमाथि भरोसा गर्नुहुन्छ। आमेन। यदि तपाईँ नै हामी प्रभुमा डराएर जिउँछौँ भने, प्रभुको वचनलाई शिरोपर मानेर शिरोपर गरेर जिउँछौँ भनेदेखि प्रभुले के गर्नुहुन्छ? प्रभुले तपाईँमाथि भरोसा गर्नुहुन्छ। जसरी तपाईँ अनि हामीले आफ्नो छोराछोरीहरू धेरै होला, तर सबैमा हामी भर पर्दैनौँ, त्यति मध्येमा एउटामा भर पर्छौँ जुन चाहिँ विश्वासयोग्य छ आमाको अथवा बाउको है। बाउको जुन छोरा विश्वासयोग्य छ त्यो बाउले त्यो छोरामाथि भरोसा राखेको हुन्छ। आमाले जुन छोरी विश्वासयोग्य छ त्यो छोरीमाथि भरोसा राखेको हुन्छ। आमेन। मेरो नानीहरू चारजना, तर मेरो सबैभन्दा धेरै विश्वासयोग्य भएर भर पर्ने मेरो चाहिँ ठुलो छोरी हो, जुन चाहिँ विवाह गरेर ज्वाइँकोमा जानुभएको छ है। म ठुलो छोरीको धेरै भरोसा गर्छु। चारजना नानीहरू छ, तर अरू नानीहरू पनि छन्, तर मेरो पुरा भरपर्दो र मलाई साह्रो गाह्रो पर्दा सहयोग गर्ने र म बिरामी भएको बेला मलाई वास्ता गर्ने चाहिँ मेरो ठुलो छोरी हुनुहुन्छ। आमेन। र म उहाँलाई वास्ता गर्छु। आमेन। र उहाँले पनि मेरो वास्ता गर्नुहुन्छ, आफ्नो बुवाको वास्ता गर्नुहुन्छ, अनि म चाहिँ उहाँमा भर पर्छु। त्यस्तै तपाईँ अनि हामी पनि जुनै आफ्नो नानीहरू धेरै होला अथवा एउटा होला जसमा तपाईँ भर पर्नु भएको छ, हालेलुया, भर पर्नु भएको छ, पूर्ण भर पर्नु भएको छ कि यो छोराले चाहिँ मलाई जुनै परिस्थितिमा नि सहायता गर्नुहुन्छ, अथवा यो मेरो भाइले चाहिँ जुनै परिस्थितिमा नि मलाई सहयोग गर्नुहुन्छ भन्ने तपाईँ भर पर्नु भएको छ नि।
त्यस्तै पूर्ण भर, डाउट रहितको है, शङ्का रहितको जुन भर पर्नु भएको छ, परमप्रभु पनि तपाईँ अनि हामीले परमप्रभुमा भय मानेर रह्यो भने परमप्रभु पनि तपाईँमाथि चाहिँ के गर्नुहुन्छ अरे? भर पर्नुहुन्छ अरे प्रियजनहरू। दुईमा, आमेन। परमप्रभु तपाईँको जीवनमा भर पर्नुहुन्छ। यो चाहिँ मेरो योग्यका छोरा अथवा यो चाहिँ मेरो योग्यका छोरी हो, यो मेरो छोरीले कुनै पनि त्यस्तो नराम्रो काम कुरो क्रियाकलाप गर्दैन, यो चाहिँ मेरो साँच्चैकै सच्चा छोरी हो र यो छोरीले चाहिँ मलाई जीवनभरि मलाई के गर्छ? प्रशंसा दिन्छ, मेरो सेवा गर्छ, अथवा यो छोराले मेरो जीवन, उसको जीवनभरि मलाई महिमा दिन्छ भन्ने चाहिँ भनेर चाहिँ प्रभुले तपाईँ हाम्रो जीवनमा भर परेको हुन्छ अरे। आमेन। किन के गर्दा भन्दाखेरि चाहिँ प्रभुको भय मानेर जिउँदाखेरि है प्रियजनहरू, प्रभुको भय मानेर जसरी आफ्नो बाउको आमाको जसरी हामी भय डर मानेर जिउँछौँ, कुनै कुरो गल्ती गर्दा बा बाबाले मलाई केही सुझाव दिन्छ कि बा गाली गर्नुहुन्छ कि, छोरीहरूले केही कामहरू बिगार्दा बा मलाई मम्मीले गाली गर्नुहुन्छ कि बा मैले बाटो बिराएँ भनेर जब डर मानेर जिउँछ त्यो छोरी असल हुन्छ उसको जीवनमा। त्यो छोरा बाबाको डर मानेर जिउने, भय मानेर जिउने छोरा चाहे जेठा होस् चाहे कान्छा होस् चाहे माइला साइला जुनसुकै होस्, तर त्यो छोराको जीवन असल भएर जान्छ प्रियजनहरू। त्यस्तै तपाईँ अनि हामी पनि प्रभुको भय मानेर जियौँ भनेपछि हामीलाई प्रभुले आयु थपिदिनु हुनेछ। दोस्रोमा प्रभु तपाईँ अनि हाम्रो जीवनमा पूर्ण भर राखेर जिउनु हुने रहेछ। आमेन। परमेश्वरलाई महिमा होस् है। तपाईँ एउटा प्रभुको असल छोरा भएर रहनु भएको छ भने तपाईँ जहीँ जाँदा पनि प्रभुले तपाईँलाई खोज्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ। तपाईँ एउटा प्रभुको असल छोरी भएर रहनु भएको छ भने तपाईँ जहीँ जाँदा जे गर्दा जस्तै परिस्थितिमा पनि प्रभुले तपाईँलाई वास्ता गर्नुहुन्छ, खोज्नुहुन्छ, प्रभुले तपाईँलाई निहाल्नुहुन्छ, प्रभुले तपाईँलाई बोलाउनुहुन्छ, प्रभुले तपाईँलाई वास्ता गरेर चाहिँ तपाईँलाई प्रेम गरेर राख्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसैले गर्दाखेरि दुईमा मैले भने प्रभुले चाहिँ तपाईँमाथि भरोसा गर्नुहुन्छ, राख्नुहुन्छ। यदि तपाईँ प्रभुको भय मानेर जिउनुहुन्छ भने, प्रभुको भय मान्नु भनेको गाह्रो कुरो छ नि त होइन? उहाँको वचनमा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, उहाँको समीपमा जानु पर्यो। जसरी छोराछोरीहरू बाउ आमाको जति नजिक आएर जिउन चाहन्छ, जति नजिक आएर रहन चाहन्छ, त्यति नै आमा बाउले पनि त्यो छोरा अथवा त्यो छोरीलाई चिन्ने मौका र प्रेम गर्ने मौका पाउँछ, होइन? हो नि। त्यसले गर्दाखेरि हामी जति नै प्रभुको भय मानेर प्रभुको नजिक जान्छौँ त्यति नै प्रभुले तपाईँलाई चाहिँ वास्ता गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएछ। अघि मैले उदाहरण दिएँ, मेरो जेठी छोरीलाई म धेरै वास्ता गर्छु, टाढो भए भेट्न भए पनि त्यसलाई वास्ता गर्छु, फोन गर्छु, कल गर्छु। केही मलाई भयो भने सबैभन्दा पहिला म त्यसलाई नै भन्ने गर्छु। आमेन। अनि ऊ चाहिँ मेरो लागि विश्वासयोग्य छोरी हो। हुन त सबै छन् बराबर हो, तर धेरै विश्वासयोग्य छोरी चाहिँ मेरो ठुली छोरी हो। र तपाईँहरूको पनि त्यस्तो होला नानीहरूमा, होइन? त्यसले गर्दाखेरि आज परमप्रभु पनि तपाईँ अनि हाम्रो जीवनमा भर पर्नुहुन्छ। यदि विश्वासयोग्य भएर भय मानेर हामी प्रभुमा जिएका छौँ भने प्रियजनहरू। र भजन सङ्ग्रह 25:14 निकाल्नुहोस् त। भजन सङ्ग्रह 25:14 Psalm chapter 25 verse 14 है। भजन सङ्ग्रहको पुस्तक 25 अध्यायको 14 निकालिदिनुहोस्। यहाँ यसरी भन्नुभएको छ कि परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बाँडिदिनुहुन्छ। भजन सङ्ग्रह 25:14 है, Psalm chapter 25 verse 14। नानीहरू, नयाँ नानीहरूले, यहाँ जन्मेको नानीहरूले जान्नु भएन भने Psalm chapter 25 verse 14 है। भजन सङ्ग्रहको पुस्तक 25:14 भेट्नुभयो? पढ्नुहोस् त कसैले मजाले ठुलो स्वरले। भेट्नुभयो? पढ्नुहोस् ठुलो स्वरले ल। कसै?
परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ।
आमेन। उहाँको करार चाहिँ त्यो व्यक्तिलाई बताइदिनुहुन्छ अरे जसले परमप्रभुसँग घनिष्ठता राखेको छ प्रियजनहरू। र उहाँको करार चाहिँ के छ उसको जीवनमा, ती करारहरू चाहिँ परमप्रभुले बताइदिनुहुन्छ अरे प्रियजनहरू। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। यदि तपाईँले परमप्रभुको भय मान्नु भएको छ भने परमप्रभु तपाईँसँग घनिष्ठता हुन्छ। घनिष्ठता भनेको के हो भनेको नजिकको मित्र हुनुहुन्छ, एकदमै नजिकको, सबैभन्दा नजिक, ताकि एक दोस्राप्रति पुरै थाहा भएको। भन्नुको अर्थ श्रीमान श्रीमती जस्तो परिवारमा श्रीमान श्रीमती कतिको परिवारमा त थाहा हुँदैन, तर त्यो गोप्य कुरोहरू राखेको हुन्छ। तर कतिवटा श्रीमान श्रीमतीमा चाहिँ एक दोस्रामा सबै कुरा थाहा हुन्छ प्रियजनहरू।
त्यस्तै प्रियजनहरू, प्रभुको भय तपाईँले मान्दै हुनुहुन्छ भने चाहिँ प्रभुको घनिष्ठता तपाईँसँग छ। आमेन। प्रभुको घनिष्ठता तपाईँसँग छ यदि प्रभुको भय मान्दै हुनुहुन्छ भने। र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनु हुनेछ। त्यो के करार छ प्रभुको तपाईँको जीवनमा, त्यो सबै कुरा उहाँको वचनमा ती तपाईँलाई बताइदिनुहुन्छ अरे। कति मजाको वचन नि, परमेश्वरलाई महिमा भएको छ। यो दिन आजको दिन एकदमै असल दिन थिएछ, राम्रो वचन हामीले पाएका छौँ। यही नै मलाई तयारी गर्नु प्रभुले अगुवाई गर्नुभयो। र तिनमा प्रियजनहरू, यो दुईको कुरा गर्दैछु नि त मैले, होइन? परमप्रभुले है तपाईँमाथि भरोसा गर्नुहुन्छ अथवा तपाईँ अनि हामीमाथि भरोसा गर्नुहुन्छ। तिनमा के भनेको छ भन्दाखेरि उहाँको स्वर्गदूत तपाईँको वरिपरि छाउनी हाल्छन् र उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। आमेन।
आमेन।
तपाईँले प्रभुमा भय मानेर रहनु भएको छ भने उहाँले स्वर्गदूतहरू तपाईँको वरिपरि छाउनी हालिदिनुहुन्छ अरे, रखवारी राखिदिनुहुन्छ अरे र तपाईँलाई छुटकारा दिनुहुन्छ अरे। कसले? परमप्रभुले। के गर्दा? तपाईँ अनि हामीले भरोसा गर्दा, उहाँमा उहाँको भय मान्दाखेरि, डर मान्दाखेरि, भय मान्दाखेरि चाहिँ परमप्रभुले तपाईँ अनि हामीलाई सुरक्षा पनि दिनुहुने रहेछ। भजन सङ्ग्रह 34 को 7लाई, भजन सङ्ग्रह 34 को 34 को 7लाई भनौँ न नेपालीबाट, होइन? भजन सङ्ग्रह 34 को 7 निकाल्नुहोस्। Psalm chapter 34 verse 7 निकालिदिनुहोस्। Psalm chapter 34 verse 7लाई निकालिदिनुहोस्। भजन सङ्ग्रहको पुस्तक 34 को 7मा यसरी भन्छ, परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा हाल्छन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। है, मजाले भन्नुभएको छ कि छैन? यहाँनिर मजाले भन्नुभएको छ, छुटकारा पनि दिनुहुन्छ अरे र स्वर्गदूतहरूको पहरा पनि तपाईँ अनि हामीलाई दिनुहुन्छ अरे। आमेन। परमेश्वरलाई महिमा भएछ। हामीले आफ्नो छोराछोरीलाई वास्ता गर्छौँ, फिक्री गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ। खायो कि खाएन, लगायो कि लगाएन, जाने ठाउँमा गयो कि गएन, बा सुतिरहेको छ कि बा नखाइकन बसिरहेको छ कि, हाम्रो मन मान्दैन। अब आफ्नो छोराहरू छोरीहरू जत्रै हामीभन्दा ठुलो भए पनि हामी उहाँहरूलाई सानै देखेर वास्ता गर्छौँ। त्यस्तै परमप्रभुमा भय मान्नेहरूलाई पनि परमप्रभुले वास्ता गर्नुहुन्छ। आमेन। परमप्रभुले वास्ता गर्नुहुन्छ। र आजको दिनहरूमा तपाईँ अनि हामीले परमप्रभुको भय मानेर जिउन एकदम जरुरत छ प्रियजनहरू। है, तपाईँ अनि हामी कस्तो परिस्थितिमा छौँ, कुन परिस्थिति भएर हिँडेका छौँ, कसरी जिएका छौँ, तर आजको दिनहरूमा परमप्रभुले उहाँको वचनद्वारा भन्नुहुँदैछ कि उहाँको भय मानेर जिउनु भनेर शिक्षा दिनुभएको छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दा परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ।
आमेन।
प्रियजनहरू, कति मजाको वचन छ है। आज परमप्रभुको भय मान्यो भने परमप्रभुले सुरक्षा पनि दिनुहुन्छ र छुटकारा पनि दिनुहुन्छ। 4 पोइन्टमा आएको छु म। 4 पोइन्टमा तपाईँसँग सुरक्षित किल्ला छ। आमेन।
आमेन।
परमप्रभुमा चाहिँ आज सुरक्षित किल्ला छ, अथवा तपाईँको जीवनमा चाहिँ सुरक्षित किल्ला छ। र त्यो किल्ला चाहिँ के हो? परमप्रभु हुनुहुन्छ। आमेन। त्यो किल्ला चाहिँ परमप्रभु हो। र आज तपाईँ अनि हामीले प्रभुको भय मानेर जिएका छौँ भने परमप्रभु चाहिँ तपाईँको किल्ला हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँको छोराको, तपाईँको छोरीको, तपाईँको आफन्तको, तपाईँको परिवारको, आफ्नै जीवनको लागि पनि चाहिँ परमप्रभु चाहिँ किल्ला भएर रहनु भएको हुन्छ।
आमेन।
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 किल्ला भएर रहनु भएको हुन्छ। र प्रभुको भय मान्नु भनेको एकदमै ठुलो कुरो छ प्रियजनहरू। हरेक कुरो गर्दा, हरेक किसिमको हामी काम कुरोहरू गर्दाखेरि, बोल्दा, हेर्दा, हिँड्दा, सोच्दा, जे गर्दा पनि परमप्रभुको भय मान्नुपर्छ। कतै मैले प्रभुको नजरमा गल्ती त गर्दै छुइनँ, प्रभुको नजरमा मैले पाप त गर्दै छुइनँ भन्ने कुरालाई तपाईँ हामीले निहाल्नुपर्छ प्रियजनहरू। हालेलुया। आफ्नो श्रीमानसँग बोल्दै गर्दाखेरि, बात गर्दै गर्दाखेरि कतै मैले श्रीमानलाई होच्याएर त बोलिराखेको छुइनँ, कतै मैले श्रीमानको मर्यादालाई त मैले खोसिराखेको छुइनँ, घटाइराखेको छुइनँ भन्ने कुरालाई दिदी बहिनीहरूले ती कुरालाई जाँच्नुपर्ने हुन्छ।
हालेलुया।
आमेन। हुन त बुद्धिको लागि श्रीमान भन्दा श्रीमती अझै कडा हुन्छन्, तर पनि बाइबलले भन्छ श्रीमतीहरू श्रीमानको अधीनतामा रहनु भन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएछ। त्यस्तै श्रीमानहरूले पनि बोल्दै गर्दाखेरि आफ्नो श्रीमतीहरूको कतै त मन त दुखाइएको छैन, यी कुराहरूलाई आज तपाईँ अनि हामीले पनि वास्ता गर्नुपर्ने हुन्छ, प्रभुको भय मान्नुपर्ने हुन्छ। आमेन।
आमेन।
कसैको मन दुखाइँदैछ भने, कसैलाई हामीले अपराध चिताउँदैछौँ भने चाहिँ आज के हुन्छ यहाँनिर भन्दा चाहिँ प्रियजनहरू, प्रभुको भयलाई मानेको हुँदैनौँ हामी आफ्नै तरिकाले कुदेका हुन्छौँ अनि हाम्रो जीवनमा आशिषित हुनुपर्ने तर हामी श्रापित भएर जान्छौँ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। अब्राहमले प्रियजनहरू एउटा बुढेसकालमा दिएको 90 इयर्स 90 हुँदाखेरि, 90 इयर्स हुँदाखेरि, 90 वर्षको सारा हुँदाखेरि अब्राहम र साराको बिचमा इसहाक दिनुभयो। बालक सानो, आँखा दिँदा दाँत झरिसकेको थियो होला सायद त्यतिखेर होइन। 90 वर्ष भने कम्ती हो त। 90 वर्षमा एउटा छोरा दिनुभयो, परिवारै थिएन, श्रीमान र श्रीमती मात्रै भएको ठाउँमा। र अब्राहम यति खुसी हुनुभयो प्रियजनहरू, अनि सारा त हाँसेका छन्, झन् खुसी भएको छ। तर केही समय पछि फेरि परमप्रभु बोल्नुभयो है, त्यो छोरालाई लगेर चाहिँ बलिदिए भनेर चाहिँ परमप्रभु बोल्नुभयो। साराको मन कति दुख्यो होला, त्यो आमाको मन है, एउटा भएको छोरालाई पनि बलिदिनु चढाउनु जानु पर्दाखेरि कस्तो भयो होला। अब्राहमले के सोच्यो होला त्यतिखेर? अहिलेको जस्तो थियो भने, हामी जस्तो थियो भने त छोडछाड गरेर हिँड्थ्यो होला प्रभुको राज्यलाई। तर अब्राहमले त्यही एउटा परमेश्वरले दिनुभएको छोरालाई पनि बाँकी राख्नु भएन, काँधमा राखेर लिएर जानुभयो। जहाँ चाहिँ दिनु भनेर उहाँलाई चाहिँ आज्ञा गरेको थियो त्यतै लानुभयो। र परमप्रभुले जसरी अब्राहमसँग बोल्नुभएको त्यो प्रतिज्ञालाई परमप्रभुले पुरा गर्नुभयो। इसहाकलाई छुरी हान्न समेत रेडी हुनुभयो। तर परमप्रभुले अब्राहमको विश्वास देखेर अब्राहमको हातको छुरी छोरालाई हान्नु लाग्दाखेरि रोकिदिनु भयो। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँ हाम्रो विश्वास भए चाहिँ त्यस्तो हुनुपर्छ प्रियजनहरू। हालेलुया। तपाईँ हाम्रो भय त्यस्तो हुनुपर्छ। तपाईँ हामीलाई कहिले कहिले प्रभुले यसो गर भन्नुहुन्छ, ती कुरामा हामी हिचकिचाउनु हुँदैन। प्रभुको निम्ति हामी जे कुरा गर्नुपर्ने तयारी हुनुपर्छ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएछ। यहाँनिर त्यसरी भन्नुभएको छ है। 4मा तपाईँसँग सुरक्षित किल्ला हुनुहुन्छ। हितोपदेश 14:26 है, Proverbs chapter 14 verse 26। Hitopadesha पुस्तकको 14:26, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुनुहुन्छ है, किल्ला हुनुहुन्छ। र त्यसका छोरा छोरीहरूका निम्ति यो एक है शरण स्थान हुनेछ। तपाईँको मात्रै नभएर, तपाईँ अनि हाम्रो मात्रै नभएर हाम्रो छोराछोरी आउने जेनेरेसनको लागि पनि चाहिँ के हुने रहेछ उहाँ चाहिँ भने चाहिँ शरण स्थान हुनुहुने रहेछ। हितोपदेश 14:26, हितोपदेश 14:26। आज तपाईँ अनि हामीले परमप्रभुमा भय मान्यो भने हाम्रो सुरक्षित किल्ला हुनुहुन्छ परमप्रभु। त्यति मात्रै नभएर तपाईँ अनि हाम्रो आउने नयाँ जेनेरेसन छोराछोरी नाति नतेनाहरूको लागि पनि चाहिँ उहाँ एउटा शरण स्थान बन्नुहुन्छ परमप्रभु।
आमेन।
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 परमप्रभु शरण स्थान हुनुहुन्छ। जति पनि तपाईँहरूको सानो नानीहरू छ काखमा, तपाईँले जति पनि विवाह गरेर अहिले नानीहरू हुर्काउँदै हुनुहुन्छ, यो नानीहरूलाई तपाईँले परमप्रभुको उपस्थितिमा लाँदै निरन्तर सङ्गतिमा हिँडाएर हुर्काउनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि उसले त्यो खेल्दै खेल्दै पनि यसरी वचन प्रचार गरेको सुन्छ नानीहरूले, र त्यो सुनाइ परमप्रभुले नानीको जीवनमा हालिदिनुहुन्छ। आमेन। अनि आउँदो जेनेरेसनहरू पनि चाहिँ परमप्रभुमा सुरक्षित रहनेछ। आमेन। परमप्रभुमा सुरक्षित रहनेछ है। त्यसका छोराछोरीका निम्ति यो एक शरण स्थान हुनेछ। प्रियजनहरू, तपाईँ हामीले परमप्रभुमा भय मानेको कारणले गर्दाखेरि सुरक्षित दिनुहुन्छ परमप्रभुले। अनि हाम्रो नानीहरूलाई पनि चाहिँ के हुने शरण स्थान, हाम्रो नानीहरू पनि चाहिँ शरण स्थान हुनेछ। कति हाम्रो नानीहरूले मान्दैन, आफ्नो तालमा कुदिरहेको हुन्छ होइन, न प्रार्थना छ जीवन छ, न केही छ, न आमाबाउले भनेको मानेको छ। तर तपाईँ नि हामी अभिभावकले निरन्तर प्रार्थना गर्छौँ, त्यो नानीहरूको छोराछोरीको लागि हामी प्रार्थना निरन्तर गर्छौँ र त्यो प्रार्थनाले उहाँहरूलाई परमेश्वरले सुरक्षा दिइरहनु भएको हुन्छ। आमेन।
आमेन।
अस्ति मैले तपाईँहरूको बिचमा कुरा गर्दै थिएँ नि त, मामा र भान्जा पार्टीमा गयो अरे। अनि पार्टीमा जाँदा मामाले चाहिँ घुँडा फाटेको पेन लगाएर गएको थियो अरे दुईपट्टि नै। अनि भानिजलाई सरम लागेको छ अरे, त्यो मूर्ख भानिजलाई, त्यो जसले ड्रगिस भानिजलाई पनि त्यो दिन चाहिँ बुद्धि आएछ अरे। अनि मामालाई भनेछ अरे, अब यसो मामा नमेताउनुहोस् न मामा, किन तपाईँले यस्तो पार्टीमा कस्तो कस्तो मान्छे आएको हुन्छ, कस्तो ड्रेसअप गरेर आएको हुन्छ, तपाईँ चाहिँ त्यो घुँडा फाटेको पेन किन लगाएर आउनु भएको, अर्को लगाएर आउनु पर्थ्यो नि भनेर भनेर मामालाई। अनि मामाले के भन्यो अरे भानिजलाई थाहा छ? भानिज यो किन फाटेको थाहा छ भनेर। अँ थाहा भएन। तिम्रै निम्ति प्रार्थना गर्दा गर्दा घुँडा टेकेर प्रार्थना गर्दा गर्दा प्रभुमा यो घुँडा फाटेको भनेर भन्यो अरे। अनि त्यो भानिजलाई यस्तो भित्रबाट प्रभुले काम गर्नुभएछ अरे कि ओहो मेरो निम्ति, मैले त केही पनि त मलाई थाहा रहेनछ, तर मेरो निम्ति मामाले त मेरो निम्ति यस्तो साह्रो प्रार्थना गर्नु हुँदो रहेछ भनेर चाहिँ त्यतिखेरै उसको भान्जालाई चाहिँ प्रभुमा विश्वास गरेर प्रियजनहरू। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको छ। त्यस्तो हुन्छ प्रियजनहरू, तपाईँ हाम्रो एकअर्काको प्रार्थनाले पनि धेरैलाई बचाएको हुन्छ प्रभुले। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भएको छ। अर्को बुँदा 5मा तपाईसँग जीवनको मुहान छ। आमेन। आज तपाईँ अनि हाम्रोमा चाहिँ के छ? जीवनको मुहान छ है। मोहन भनेको तपाईँलाई थाहा छ, पानीको मोहन भन्छ नि हामीले वहाँनिर नेपाल भुटानतिर पानी कहाँबाट पलाएको छ त्यसलाई चाहिँ मोहन भन्छौँ हामी। त्यो पानी कहाँबाट उम्रेर आएको छ त्यसलाई हामी मोहन भन्छौँ। र प्रियजनहरू, आज तपाईँ अनि हाम्रो जीवनको मोहन चाहिँ प्रभु हुनुहुन्छ। आमेन।
Amen.
मोहन चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ।
Amen.
यदि तपाईँ अनि हामीले प्रभुमा भय मानेर जिएका छौँ भने हितो यहाँनिर मैले के भनेको छु, मुहान हुनुहुन्छ। हितोपदेश 14:26 भन्छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुनुहुन्छ र त्यसका छोराछोरीहरूका निम्ति यो एक शरण स्थान हुनेछ है। परमप्रभुलाई महिमा भएको छ। र प्रियजनहरू, छले भन्छ, छ बुँदामा मैले लिएर आएको छु, तिमी है खराबीबाट बाँच्नेछौ। आज तपाईँ अनि हामी चाहिँ परमप्रभुको भय मान्यो भने खराबी गर्नुबाट चाहिँ परमप्रभुले बचाउनुहुन्छ। आमेन। यदि तपाईँ अनि हामीले खराबी गर्दैछौँ र खराबीतिर जाँदैछौँ भने र तपाईँले परमप्रभुको भय मान्दै हुनुहुन्छ एक साइडमा भनेदेखि परमप्रभुले तपाईँलाई बचाउनुहुन्छ। आमेन।
Amen.
परमप्रभुले तपाईँलाई बचाउनुहुन्छ। हितोपदेश 16:6 निकालिदिनुहोस् है। प्रोभर्ब्स च्याप्टर 16 भर्स 6 मा निकालिदिनुहोस्। हितोपदेशको पुस्तक 16:6 निकाल्नुहोस्, त्यहाँ मजाले दिएको वचन छ। प्रेम र विश्वासयोग्यताद्वारा पापको है प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ।
Amen.
हालेलुया।
Hallelujah.
परमप्रभुलाई महिमा भएछ। हितोपदेश 16:6 भन्छ, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ है। प्रेमद्वारा अनि पुरा विश्वासयोग्य भएर जियो भने चाहिँ पापको प्रायश्चित हुन्छ अरे, विजय हुन्छ अरे। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग हुन्छ। यहाँ के भन्नुभयो भन्दा हितोपदेश 16:6 भनेदेखि चाहिँ यदि तपाईँ हामीले परमप्रभुको भय मानेको छौँ भने चाहिँ हामी खराब गर्नदेखि टाढो बस्छौँ अरे। ओहो हुँदैन, यो कुरो गर्नु हुँदैन, परमेश्वरको वचनले यसो भनेको छ भनेर चाहिँ हामी टाढो बस्छौँ अरे। र तपाईँ हामी परमप्रभुको भय मानेको कारणले गर्दाखेरि तपाईँ अनि हाम्रो जीवनमा चाहिँ प्रभुले आशिष गर्नुहुन्छ। आमेन।
Amen.
परमप्रभुको भय मान्ने मानिसहरू, उहाँको जनहरू के खराबीबाट टाढो बस्छ। आमेन।
Amen.
खराबीबाट टाढो बस्छ। जो उहाँलाई विश्वास गर्ने छोराछोरीहरू परमप्रभुको भयमा रहन्छ, खराब गर्नदेखि त्यो व्यक्ति अलग रहन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र तपाईसँग प्रभुको है करुणा माया जीवन अथवा तपाईमा परमप्रभुले करुणा दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। भजन सङ्ग्रह 103:13, Psalm chapter 103 verse 13 ले यसरी भन्छ। भजन सङ्ग्रहको पुस्तक 103:13, 3:13 ले यसरी भन्छ, जसरी बालकले आफ्ना के भन्छ, जसरी बुवाले आफ्ना छोराछोरीहरूलाई चिठाउँछन् त्यसरी नै उहाँका भया मान्नेहरूलाई परमप्रभुले चिठाउनुहुन्छ। भजन सङ्ग्रह 103:3, 13, 3 होइन 13, भजन सङ्ग्रह 103:13, Psalm chapter 103 verse 13 ले त्यसरी भन्छ, जसरी बुवाले आफ्नो छोराछोरीहरूलाई चिठाउँछ त्यसरी नै उहाँका भया मान्नेहरूलाई परमप्रभुले चिठाउनुहुन्छ। आमेन। ठक्कै कति मजाले भनेको छ हैन। जसरी हामीले आफ्नो छोराछोरीलाई चिठाउँछौँ त्यसरी परमप्रभुको भया मान्नेलाई पनि परमप्रभुले तपाईँ हामीलाई चिठाउनुहुन्छ अरे। आमेन। परमप्रभुलाई महिमा भएको छ। एकदम मजाको वचन छ। र भया मान्दाखेरि के हुन्छ परमप्रभुमा भन्ने कुरालाई पनि यहाँनिर जनाएको छ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभुको भय मान्ने र उहाँको प्रेमको अनुभव गर्ने मानिसहरूलाई चाहिँ आज परमप्रभुले चाहिँ आशिष गर्नुहुन्छ। आमेन।
Amen.
यहाँनिर अघि मैले भने परमप्रभुलाई महिमा भएको होस्। र आज तपाईँ अनि हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ है, आज तपाईँले जब परमप्रभुको भय मान्नुहुन्छ तपाईँमा चाहिँ परमप्रभुको खुसी छाउँछ। आमेन। परमप्रभुको खुसी अथवा आनन्द छाउँछ। यदि तपाईँले परमप्रभुको भय मान्नु भएको छैन भने तपाईँको जीवनमा खुसी छाउन सक्दैन।
र यदि तपाईँ अनि हामीले परमप्रभुको भय मान्दैछौँ भने परमप्रभुले तपाईँलाई खुसी दिलाउनुहुन्छ, शान्ति दिलाउनुहुन्छ। आमेन। शान्ति दिलाउनुहुन्छ। भजन सङ्ग्रह 147मा हेऱ्यो भने, साम च्याप्टर 147 को 11मा, भजन सङ्ग्रहको पुस्तक 147 को 11मा हेर्नुभयो भने यसरी लेखिएको छ, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हेर्नु प्रियजनहरू, एकदम मजाले भनेको वचन छ। र आज तपाईँ अनि हामीले चाहिँ परमप्रभुमा भय मान्यो भने उहाँको कृपा तपाईँको जीवनमा रहन्छ। प्रियजनहरू, परमप्रभुमा भरोसा राख्नुभयो भने उहाँ प्रसन्न हुनुहुन्छ। प्रसन्न भनेको के हो थाहा छ तपाईँलाई? खुसी हुनु। प्रियजनहरू, परमप्रभु खुसी हुनुहुन्छ अरे। परमप्रभुको भय तपाईँले मान्नुभयो भने परमप्रभु तपाईँदेखि खुसी हुनुहुन्छ अरे। परमप्रभुको भय मान्नुभयो भनेदेखि तपाईँमाथि भरोसा परमप्रभुले चाहिँ के गर्नुहुन्छ, तपाईँले चाहिँ आज अचुक कृपा देखाउनुहुन्छ परमप्रभुले है। भजन सङ्ग्रह 147 को 11। यहाँनिर अर्को बुँदा मैले लिएर आएको छु। तपाईँसँग प्रभुको प्रबन्ध छ। आमेन। तपाईँसँग प्रभुको योजना छ। प्रभुको भय तपाईँले मान्दै हुनुहुन्छ भने तपाईँको जीवनमा प्रभुको योजना छ। आमेन। प्रभुको योजना छ। प्रभुको योजना हुने मानिसले, उहाँको जनहरूले प्रभुको भय मानेर जिउँछ, डर मानेर जिउँछ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र त्यसले गर्दाखेरि यहाँ के भनेको भनेदेखि तपाईँसँग प्रभुको प्रबन्ध छ है। परमेश्वरलाई महिमा भएको छ। र प्रियजनहरू है, परम प्रभुको भय मान्न र उहाँको व्यवस्था पाउन, हालेलुया, पाउन तपाईँ अनि हामीले उहाँको भय मान्नुपर्छ अनि परमप्रभुको व्यवस्थामा नै तपाईँ अनि हामी रहनुपर्छ है। परमप्रभुलाई महिमा भएको होस्। तपाईँसँग बुद्धिको सुरुवात छ। आमेन। तपाईँसँग बुद्धिको सुरुवात हुन्छ। जब तपाईँले परमप्रभुको भय मान्नुहुन्छ तपाईँसँग बुद्धिको सुरुवात हुन्छ। तपाईँमा बुद्धि कम छ भने पनि, तपाईँमा आइडियाहरू कम छ भने पनि परमप्रभुको भय तपाईँले मानेर जिउनु भएको छ भने चाहिँ के हुन्छ भन्यो भने सुरुवात हुन्छ। तपाईँमा बुद्धिको कम छ भने परमप्रभुले तपाईँलाई बुद्धि पनि हालिदिनुहुन्छ, ज्ञान बुद्धि हालिदिएर तपाईँलाई बुद्धिमानी बनाउनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएस्। त्यसैले गर्दाखेरि परमप्रभुको भय मान्न र बुद्धिको सुरुवात गर्न आज तपाईँ अनि हामी परमप्रभुमा रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है। आज तपाईँ अनि हामीले यी वचनहरूलाई पालना गरेका छौँ भने तपाईँ अनि हामी चाहिँ एकदमै आशिषित हुन्छौँ है। यहाँनिर के भन्दैछ, धेरै धन सम्पत्ति भन्दा परमप्रभुको भय उत्तम हो। तपाईँ नि हाम्रो पुगिसरी आएको होला, सबै कुरो होला, हामी मातेको होला, मानिस मातिन्छ नि अलिकति भयो भने, हो कि होइन? बोल्नै पो छोड्छ त हौ। अलिकति गोजी तातो तातो हुन थाल्यो भने त एकअर्कामा बोल्नै छोडिहाल्छ, त्यो नहुनेसँग बोल्नै छोडिहाल्छ। त्यसले गर्दाखेरि यहाँ के भन्नुभयो वचनले भनेपछि धेरै धन सम्पत्ति भन्दा परमप्रभुको भय उत्तम अरे। प्रियजन, धेरै हाम्रोमा प्रशस्त हुनु भन्दाखेरि तपाईँ नि हामी चाहिँ परमप्रभुसँग डराएर जिउनु चाहिँ राम्रो अरे। प्रियजनहरू, नहोस् तर परमप्रभुसँग डराएर जिउनु चाहिँ एकदमै उत्तम अरे प्रियजनहरू। हालेलुया। हितोपदेश 15:16 है, प्रोभर्ब च्याप्टर 15 भर्स 16 मा हेर्नुहोस् त। हितोपदेशको पुस्तक 15:16 है, हो हल्लाका साथ प्रशस्तै धन हुनुभन्दा थोरै धन सम्पत्ति परमप्रभुको भय राख्नु, थोरै धन सम्पत्ति परमप्रभुको भय राख्नु उत्तम हो अरे। प्रियजनहरू, हो हल्ला मचाएर धेरै त्यो के भन्छ धन सम्पत्ति थुपार्नुभन्दा थोरै धन सम्पत्तिमा रहेर परमप्रभुको भय मान्नु उत्तम अरे। आमेन। परमेश्वरलाई महिमा भएछ। भन्नुको अर्थ तपाईँ हामी विश्वासीलाई चाहिँ एउटा लिमिटमा रहन परमप्रभुले सिकाउनु भएको छ। तपाईँ नि हाम्रो चाहनालाई चाहिँ आज प्रभुको वचन आधारित तपाईँ नि हामी चाहिँ कन्ट्रोल गरेर रहनुपर्छ। आमेन। कन्ट्रोल गरेर रहनुपर्छ। परमप्रभुको डर तपाईँ नि हामीले जहिले पनि मान्नुपर्छ, कुनै पनि परिस्थितिमा मान्नुपर्छ। तपाईँ बोल्दाखेरि परमप्रभुको डर मान्नुपर्छ, कतै मैले गल्ती गर्दैछु कि। तपाईँले कसैलाई केही भन्दाखेरि तपाईँले परमप्रभुको भय मान्नुपर्छ। तपाईँ जतासुकै, तपाईँ नि हामी क्रिस्टलाई विश्वास गरेको मान्छेले जतासुकै जेसुकै बोल्नु मिल्दैन, किनभने तपाईँ नि हामी प्रभुको अधीनतामा छौँ। तपाईँ नि हामीले ग्रहण गर्दाखेरि हाम्रो ओठ र जिब्रोले स्वीकारेको छ। अनि तपाईँ नि हामीले जतासुकै बोल्यो प्रभुको भय मानेन भने हामीले दुर्बलताहरू निम्ताउँछौँ, शैतानलाई मौका दिन्छौँ, दियाबलसलाई मौका दिन्छौँ र त्यो दियाबलसले तपाईँको जीवन नाश गरेर लान्छ। हालेलुया। जब तपाईँ अनि हामी प्रभुबाट टाढो हुँदै जान्छौँ, तपाईँ अनि हामी चाहिँ दुर्दशामा फस्दै जान्छौँ। जब तपाईँ अनि हामी प्रभुको नजिक हुँदै जान्छौँ, तपाईँ आशिषमय जीवन जिउँदै तपाईँ एउटा असल व्यक्ति भएर रहनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आजको वचन एकदम मजाको वचन तपाईँहरूको माझ मैले प्रचार गरेको छु र यो वचनले आइजिजी मण्डली तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ है, अनि तपाईँहरूको जीवनमा आज प्रभुले आशिष गर्नुभएको होस् र तपाईँहरू एउटा परम प्रभुको भय मानेर जिउने अभ्यास राख्नुहोस्, प्रयास गर्नुहोस् र तपाईँको जीवनमा प्रभुले चाहिँ आशिष गर्दै लानुहुन्छ। आमेन। आशिष गर्दै लानुहुन्छ। जब तपाईँ अनि हामीले प्रभुको भय मानेर जिउँछौँ भने हामी बोल्न सिक्छौँ, सोच्न सिक्छौँ, हिँड्न सिक्छौँ, बस्न सिक्छौँ, उठ्न सिक्छौँ, खान सिक्छौँ, हरेक कुरो गर्न सिक्छौँ। आमेन। तर प्रभुको भय मानेन भने हामी छाडा हुन्छौँ। छाडा भनेको लापरवाही जीवन जिउने हुन्छ, जे आयो त्यही बोलिदिने, जे आयो त्यही सोचिदिने, होइन? हाम्रो एउटा डरै हुँदैन। डर बिनाको मानिस चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो फ्री मन पार्कमा त्यो ड्रग्सहरू घुमिराखेको छ कि त्यो के कुन रात कुन दिन थाहै हुँदैन, होइन? के हो कतिखेर भोक लाग्छ थाहै हुँदैन, को आफ्नो को अर्का चिन्दै चिन्दैन। र प्रियजनहरू, तपाईँ अनि हामी चाहिँ त्यस्तो हुनु हुँदैन, तर तपाईँ अनि हामी चाहिँ प्रभुको भय मानेर प्रभुको अधीनतामा रहनुपर्छ। आमेन। तपाईँलाई कसैले सम्झाउनुभन्दा अगाडि तपाईँ आफै बुद्धिमानी भएको राम्रो हुन्छ, हो कि होइन? हो नि। र त्यसले गर्दाखेरि आज प्रियजनहरू, आज तपाईँ अनि हामी छिन छिनमा प्रभुलाई सम्झिँदै छिन छिनमा आफ्नो है, आफ्नो त्यो भन्छ नि, आफ्नो घमण्डहरूलाई तपाईँ अनि हामीले नर्मल गर्दै लानुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ अनि हाम्रो यो ओठो जिब्रोले धेरै पाप गरी पठाउँछौँ, बोलेर, सुनेर, भनेर धेरै पाप गर्छौँ। तर आज प्रभुको वचनले भने कि प्रभुमा भय मान्यो भने चाहिँ तपाईँ अनि हामीले आशिष प्राप्त गर्ने रहेछौँ। आमेन। परमेश्वरलाई महिमा भयोस्। र हामी चाहिँ श्राप होइन, तर हामी आशिष प्राप्त गर्ने जन भएर जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र तपाईँ अनि हामीले चाहिँ आज यस्तो ख्रीष्टको जन भनेको यस्तो हो, प्रभु ख्रीष्ट संसारमा आएर प्रभु येशू ख्रीष्टले सेवा गरेर हिँड्दाखेरि प्रभु येशू ख्रीष्टले न नै राम्रो ठाउँ खोजे, न राम्रै खाना खोजे, न राम्रै लुगा लगाएर हिँड्न खोजे, होइन, न त राम्रो मानिसहरूसँग भेट्न चाहिए। तर परम प्रभुले उहाँको योजना गरेर प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। उहाँले संसारमा आएर उहाँको जीवन कहानी हामीले पढ्यौँ भने यो हामीले लगाएको, हामीले खाएको भन्दा पनि नाजुक स्थितिमा प्रभु जिउनु भएको थियो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँ हामीलाई त प्रभुले प्रशस्त दिनुभएको छ। प्रभुले त्यो कलवरी क्रुसमा दुःख सहनुभयो, मृत्यु चाख्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग आरोहण हुनुभयो, फेरि लिनु आउँछु भन्नुभयो। उहाँ स्वर्ग जाँदाखेरि तिमीहरूलाई म टुरा छोड्दिनँ, तिमीहरूको निम्ति म सल्लाहकार पठाउँछु है 50औँ दिनमा भन्नुभएको थियो। त्यो पनि पुरा गरिदिनु भयो। र प्रभुले स्वर्ग उचालिँदाखेरि गर्नुभएको प्रतिज्ञा आजको दिनहरूमा उहाँले पवित्र आत्मा सल्लाहकार पठाउनु भएको छ। र तपाईँ अनि हामी चाहिँ पवित्र आत्माको सल्लाह अनुसार जिउँ भनेदेखि प्रभुको भय मानेर जिउँछौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि हाम्रो जीवनलाई प्रभुमा असल बनाएर लानुपर्छ। हालेलुया। विशेष गरेर तपाईँ अनि हामी ख्रीष्टलाई पाउने जनहरू चाहिँ एकदमै हामी चाहिँ त्यो फराकिलो होइन, तर साँघुरो बाटोबाट हिँड्नुपर्छ। कष्ट हुन्छ, दुःख हुन्छ। कोही बेला तपाईँ अनि हाम्रो त्यो चुलामा आगो बल्दैन प्रियजनहरू, प्रभुको सेवा सङ्गति गर्दै हिँड्दाखेरि कोही बेला तपाईँ अनि हाम्रो सुत्ने बेड पनि नहुन सक्छ प्रियजनहरू, कहिले तपाईँ अनि हाम्रो घर पनि नहुन सक्छ। तर त्यो परिस्थितिमा पनि तपाईँ अनि हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र तपाईँ अनि हाम्रो प्रतिबद्धता भनेको प्रभुमा जिउने भय डर मानेर। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। र आउँदो दिनहरूमा प्रियजनहरू यो वचन सुन्नुभएको छ, सबैले प्रभुको भय मानेर जिउनुहोस्। हालेलुया। प्रभुको भय मानेर जिउनुहोस्, प्रभुमा निरन्तर अगाडि बढ्नुहोस्। हालेलुया। जुन कुरोले तपाईँले हाम्रो जीवनमा आशिष मिल्छ त्यो कुरामा लागि पर्नुहोस्। जुन कुरोमा तपाईँले शान्ति पाउँछ त्यो कुरोमा तपाईँ अगाडि बढेर जानुहोस्। जुन कुरोले तपाईँलाई अशान्ति ल्याउँछ त्यो कुरोबाट टाढो बस्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा होस्।